फेरि पनि आइसकेँ हजुरहरूको सामु नयाँ भिडियो अनि भ्लग लिएर है। अनि एकदम के भन्ने, अब त खोर जाने है। स्वागत छ मेरो भ्लगमा तिमीहरूलाई पनि। अब यी वृद्धलाई तिर्खा लागेछ। Hello everyone, welcome back to my channel. के छ तपाईँहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। म फेरि पनि आइसकेँ हजुरहरूको सामु नयाँ भिडियो अनि भ्लग लिएर। आजको भ्लगमा चाहिँ म हजुरहरू सामु आजको मौसम एकदम चिसो चिसो छ हाम्रोतिर। अनि चिसो मौसम साथसाथै हामी के गर्ने त आज दिनभरि, अनि आजको दिनभरि हामी के गर्छौँ, चिसो मौसममा कहाँ जान सक्छौँ त भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। आजको चिसो मौसममा चाहिँ चिसो मौसमसँगै तातो तातो लुगाहरू लगाएर हामी चाहिँ, म चाहिँ आज कता गएको छु, बाख्रा गोठाला गएको छु। सो साथीहरू, बाख्रा गोठाला एकदम रमाइलो भएको छ चिसो चिसो मौसमसँगै है। अनि एकदम के भन्ने, बाख्राहरू पनि रमाइलोसँग रमाइलो मानेर चलिरहेको छ, किनभने अब आज त कुल छ नि त मौसम एकदम, अनि उनीहरूलाई पनि गर्मी हुँदैन होला नि त। अरू बेला त घामले हानिन्छ, त्यही माथि घाँस मिठो पाउँदैन, अनि यस्तो खोरियामा चराएपछि कहाँबाट मिठो पाउने होइन त। सो साथीहरू, त्यसैले मेरो बाख्राहरू चाहिँ खुसी खुसी भएर चरिरहेको छ। अनि अब यस्तै छ, के गर्ने साथी। अनि अब यस्तो कुल कुल मौसम साथसाथै हजुरहरू के गर्दै हुनुहुन्छ, अनि मङ्सिर लागेको समयमा अन्नबाली थन्क्याउनु भयो भएन त्यसको पनि मलाई जानकारी गराइदिनु होला। अनि आजको यो चिसो मौसममा चाहिँ हामी चाहिँ के गर्ने त, के गर्ने भन्दाखेरि त बाख्रा गोठाला गर्ने त, अनि के गर्ने त होइन। अनि बाख्रा गोठाला गरिन्छ, अनि घर गइन्छ। बिहानभरि चाहिँ आलुबारी खनेर आलु रोपियो, किनकि हाम्रोतिर फल्ने भनेको आलु हो, आलु। अनि अहिलेको हिउँदको मौसममा आलु फलाउनु पर्छ, आलु फलाएपछि के खाने तरकारी बाख्रामा भन्ने छ साथीहरू। सो let's see मेरो बाख्राहरू चाहिँ कता गयो। अनि यस्तो यस्तो खोरेमा मैले चाहिँ बाख्रा चराएँ साथीहरू। अनि हजुरहरूकोतिर कुल मौसम छ कि कस्तो छ त्यो पनि बताइदिनुहोस्। अनि आजको समयमा हजुरहरू के गर्नुभयो त्यो पनि बताइदिनुहोस्। के मेरो मात्रै कुरा बताएर तेरो चाहिँ कुरा नबताई हामीले के गर्नु खोजेको भन्नुहुन्छ होला। सो नरिसाइदिनु न साथीहरू, किनकि अब मेरो त सबै बताएँ, अब तपाईँहरू के गर्नुभयो होला भन्ने हामीलाई पनि जिज्ञासा हुन्छ नि त होइन। सो त्यसैले साथीहरू नरिसाइकन मेरो भिडियो हेरिदिनु होला। सो let's साथीहरू, म चाहिँ आज बाख्रा गोठाला आएको छु। मेरो बाख्राहरू एकदम ह्याप्पी भएर चरिरहेको छ, किनकि आजको मौसम एकदम कुल छ। अनि के भन्ने, अरू अब हाम्रो गाउँतिर चाहिँ अब चाहिँ एकदम कोदोहरू लगभग लगभग सबैजना रोपिसक्यो, थोरै थोरै कति कतिले बाँकी छ। अनि हाम्रो पनि अब थोरै बाँकी छ साथीहरू, के भन्ने, अरूको आफ्नै बाँकी छ। अनि यस्तै हो अब होइन, कहिलेकाहीँ ढिलो छिटो त भइहाल्छ। अनि गर्दै जाँदा घरि के घरि के गाउँघरको हो। अनि गाउँघरको यति राम्रो भिडियो बनाउन त सक्दिनँ म, तर पनि हजुरहरूले चाहे अनुसारको भिडियो बनाउन नसके नि मैले मेरो क्यामेराले जे जस्तो भ्याउँछु त्यो चाहिँ म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु साथीहरू। अनि के भन्ने के भन्ने के भन्ने के भन्ने के भन्ने नै के भ्लग बनाउनु भन्नुहुन्छ होला होइन। केही भन्न नआए पनि के गर्ने, यो मनले मान्दैन क्या साथी, मनले जे चाहन्छ त्यही हुन्छ होइन त। यो मनले मागेपछि दिनुपर्छ, त्यसैले मैले दिएँ, भ्लग बनाएँ। सो साथी दिक्क नमानिकन हेर्नु होला मेरो गाउँ। अनि मेरो बाख्राहरू खुसी भएर चरिरहेको छ यहाँ। यहाँ चाहिँ मेरो बाख्राहरू खुसी भएर चलेको छ। अनि यस्तो खोरेमा चराएपछि नि कस्तो खुसी नहुने त है साथीहरू। सो यस्तै छ साथीहरू। अनि यो त बोलेको बोलेको गर्छ, एक्लै बोल्छ भन्नुहुन्छ होला है। अब के गर्ने त साथी, साथीको छेउमा बसेर बोल्ने मन थियो, हजुरहरू टाढा हुनुहुन्छ, मेरो छेउमा कोही छैन, यही बाख्रा छ, यही बाख्रासँग बोल्छु है। ए बाख्रा यता आइज त, घरि भइसक्यो, अब घर जाने बेला। हेरौँ न साथी, नटेरी अब गइदिएको छ उता। जोगिनी तँ घर आइज, घरिन लु, अब त खोर जाने है। मान्छ पो त, हेर्नु त, हेर्नु त, हेरेको। आइज लु घरिन बाबा, घरिन घर। सो साथीहरू, मेरो बाख्रा पनि क्यामेरामा हेर्ने जमर्को गर्दैछ। साथीहरू, यो चाहिँ मेरो जोगिनी बाख्रा, यो मेरो पट्टी बाख्रा भन्न चाहन्छु। अनि यता छ सेती बाख्रा, ऊ पनि आफ्नो प्रतिनिधित्व गर्न चाहँदैछ। अनि घोर्ली बाख्रा चाहिँ त्यहाँ धमाधम नदेखि जस्तो गरिदिरहेको छ घोर्ली बाख्रा। यी सेती बाख्रा नि अब चाहिँ थुन्ने बेला भयो भनेर एकदमसँगले लुखुर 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 चरिरहेको छ। अनि यता पनि सबै यति धेरै बाख्रा मेरो। अह हाई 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 हाई।
स्वागत छ मेरो भ्लगमा, तिमीहरूलाई पनि स्वागत छ, गोर्लीलाई नि स्वागत, तिमीलाई नि केही छैन त के खाने त नि। अह म स्वागत छ जोगिनीलाई। अमैनी ओहो घोर्ली बाख्रा यता आऊ, यता यता आऊ। यो चाहिँ मेरो ओल्ड ओल्ड बाख्रा है साथीहरू। यसलाई चाहिँ के भनिन्छ अब ज्येष्ठ नागरिकको, ज्येष्ठ नागरिक भनिन्छ नि, त्यस्तै ज्येष्ठ नागरिकको भत्ता खाने बेला भइसकेको मान्छे बाख्रा हो यो चाहिँ मेरो होइन। त्यसैले अलि ढिलो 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 पेट आउँछ यसको चाहिँ। अनि सो साथीहरू अरू चाहिँ एकदमसँगले मोटामोटी भइसकेका छन्। अनि कति थोरै बाख्रा, यति बाख्रा चराउनलाई नि दिनभरि लाग्छ भने के गर्नु त साथी, उनीहरूको नि पेटै हो, अघाउनु पर्यो होइन, अघाउनु पर्यो। हामीले मात्रै खाएर भएन नि, उनीहरूलाई नि अघाउनु पर्यो। यति भए पनि अब हामी नि त चारजना भए पनि भातै पकाउँछौँ, 10 जना भए पनि भातै पकाउँछौँ। के चारजना मात्रै छौँ भात नखाइ बस्छौँ भन्न सकिन्छ? त्यो चारजना कुरा छोड्नु, एकजना मात्रै छौँ म आज भात खान्न भनेर यो पेटले मान्छ त मान्दैन नि। त्यस्तै हो साथीहरू, थोरै भए पनि उनीहरूलाई चराउनुपर्छ, उनीहरूको नि रमाउनुपर्छ, उनीहरूलाई पनि खान दिनुपर्छ। अनि उसो बम्बुडे हुने हो नि होइन र। सो साथीहरू भन्दै अनि आजको बाख्राको पाला यस्तै रहेको छ। अब एकछिनमा घर गइन्छ, के के हुन्छ त्यो देखाउँछु। सो भिडियोलाई निरन्तर रूपमा हेरिदिनुहोस्। सो साथीहरू म चाहिँ फेरि पनि आइसकेँ है भन्ने के भन्ने, अघि आइसकेको होइन, फेरि इन्ट्री मारेँ है त, इन्ट्री मारेँ मैले। अनि के भन्ने, मेरो मनले के भन्नु खोजिरहेको थियो त्यो ठक्कै क्यामेरा खोलेपछि बिर्सेँ होइन। अनि यसले चाहिँ कस्तो क्यामेरा नहेरी कुरा गरेको, अरू अरूतिर मात्रै हेर्छ, लजाउँछ क्या यो मोरी त भन्नुहुन्छ होला। होइन होइन होइन, त्यस्तो होइन, किनकि अब यसो हेरिरहँदा त मेरो नि आँखामा चिसो आउँछ नि त, यस्तो चिसो मौसममा। त्यही भएर चाहिँ मैले यस्तो यस्तो यता हेरिदिएको साथीहरू। कहाँ यति क्यामेरामा हेर्ने डराउने भए त म कसरी भ्लग बनाउने आँट गर्थेँ भन्नु त। त्यसैले साथीहरू त्यस्तो नभनिदिनु ल। अनि हामी चाहिँ आज हेरौँ न मेरो बाख्राहरू हेरौँ न, घर जानै खोज्दैन। अब मैले भन्नु केही छ हेर्नु त, फेरि गएको अरे उतै। ल ल जाऊ जाऊ, अहिले मलाई मम्मीले खेदाउनु भयो भने फेरि तिमीहरू सबै भाग्नुपर्छ नि फेरि। सो साथीहरू हाम्रो गाउँघर यस्तै छ होइन। अब जङ्गल अनि खोला नाला भनेको त यो गाउँघरको यो के भन्ने गहनै हो, गहनै हो। जङ्गल खोला नाला भनेको यो प्रकृतिको के गहना हो, साथसाथै यो गाउँघरको त गहनै हो नि। त्यसैले यस्तै भिडियो झार जङ्गलमा बनाउने हो, आफू जस्तोमा बसेर त्यस्तै देखाउने हो साथी हो। नत्र त भ्लगर युट्युबरहरूको त आमा सहरतिर घर, आहा कति राम्रो राम्रो, यी आफ्नो त थोप्रा नै यस्तै परेको छ, अनि ठाउँ पनि यस्तै झार जङ्गल छ, के भन्ने यस्तै छ साथीहरू। अनि यो क्यामेरामा हेर्दा हेर्दा चाहिँ एकदम चिसो चिसो आउँछ नि त, अनि त्यही भएर नहेरेको साथीहरू। सो त्यसलाई चाहिँ अन्यथा नसोचिदिनु होला होइन। अब चिसो भएको बेलामा त सबै आँखामा चिसो आउँछ नि त, त्यही भएर अलिकति आफ्नो स्वास्थ्यको पनि त ख्याल राख्नु पर्यो। अनि त्यसैमाथि मेरो त आँखा एकछिन के के चम्किलो चिज हेऱ्यो भने खेर गइरहेको छ, यो त तिरिमिरी भएर। अब म त साथीहरू 40 वर्ष के भन्नु, 30 वर्षै नपुगी आँखा देख्दिनँ होला भन्ने डर लाग्छ। 40 वर्ष त बाँच्छु कि बाँच्दिनँ त्यही थाहा छैन। त्यही भएर जति बाँचिन्छ त्यसमा चाहिँ खुसी भएर बाँचौँ भन्ने आशाको साथ म चाहिँ हजुरहरूलाई यत्रो यत्रो कुरा पनि सेयर गर्ने गर्छु। अनि थोरै थोरै कुरा पनि भिडियो बनाएर देखाउने गर्छु। अनि मैले जे जति बनाउँछु त्यसमा हजुरहरूले के भन्ने खुसी मानिदिनुहोस्, मेरो भिडियोलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। जतिजनाले हेरिदिनु भएको छ त्यसमा धन्यवाद दिन चाहन्छु। अनि के भन्ने अब यस्तै छ साथीहरू, हाम्रो गाउँले लाइफ, लेजर लाइफ यस्तै हो नि त, लेजर लाइफ। अनि घाँस काट्नुपर्छ, काम गर्नुपर्छ, यस्तै हो साथीहरू। अनि मेरो गाउँघर आफ्नो त जङ्गलको छेउमा घर छ, जङ्गलको झाडी, के गर्ने, राति स्याल ल्याएर फौ गर्दै तर्साइ पनि दिन्छ साथीहरू घरिघरि मलाई त। भन्नुहुन्छ होला होइन नि, मेरो हिरो छ, मेरो हिरो कुकुर छ हिरो, त्यसले यस्तो स्याललाई त कति मार्छ मार्छ हौ थाहा तपाईँहरूलाई। ल है साथीहरू, मेरो बाख्रा चाहिँ अब घरमा जाने ठिकै छ। अब म बिस्तारै साइड लगाउँछु बाख्राहरू साथीहरू। Let's see मेरो बाख्राहरू मान्छ मान्दैन त्यो मलाई पनि थाहा छैन, हजुरहरूलाई झन् कसरी थाहा हुने है। ल अब त खोर हिँड हौ ल। सो फाइनली साथीहरू मेरो बाख्राहरू चाहिँ लुरु लुरु घर जान थाल्यो। अब म पनि घर लगेको। यिनी चाहिँ अलिक बिरामी छिन् के, यिनी चाहिँ अलिक बिरामी छिन् अनि बिस्तारै हिँड्छिन्। अनि अरू चाहिँ पानी खानलाई हतार हतार जाँदैछ। लु चाखोर हतार हतार बाउ अघि भैँसी बाँधेर नि कोदो टिप्दै हुनुहुन्छ। ल अब यी वृद्धलाई तिर्खा लागेछ। फोर। सो साथीहरू, मेरो घरको ब्याकग्राउन्ड है यो चाहिँ, ब्याक साइड, ब्याकग्राउन्ड होइन ब्याक साइड। है है खोर खोर ल आइज खोर ल। ए भगवान्, अघि नै खाएको त पानी कति खाएको लु। खोर खोर I I I खोर खोर। यहाँ चाहिँ दुईवटा चुक्कु लाउनु पऱ्यो कि साथीहरू, नत्र पाठाहरूले मन्टो निकालेर पुक्लुक्कै हेर्छ। सो फाइनली